एभ्रीवान, आजको भिडियोमा पनि म तपाईहरुलाई स्वागत गर्न चाहन्छु। यो भिडियोलाई एउटा पनि स्किप नगरेर हेरिदिनु होला, किनभने आज म कुरा गर्दैछु दुबईको कोठा भाडाको निम्ति है। अब यहाँ त कोठा भाडा त पाउँदै पाउँदैन हैन, नेपालको जस्तै एउटा पुरै कोठा त पाउँदैन। यहाँ चाहिँ फलामको चाहिँ बेड स्पेस बनाइएको हुन्छ, तल्लो तला हैन, अनि माथिल्लो तला गरेर यसरी बनाएको हुन्छ। यो चाहिँ दुबईमा एउटा बेडको मात्र तपाईलाई 700 रुपियाँ पर्छ है। 700 भनेपछि लगभग त्यो 26-27 हजार रुपियाँ चाहिँ बेड लग्दाखेरि तपाईलाई के के सुविधा हुन्छ त है। बाथरुम टोयलेट हुन्छ, त्यसमा तातो पानी चिसो पानी तपाईँको इच्छा अनुसार हैन। अनि तपाईँले चाहिँ वासिङ मेसिन पाउनुहुन्छ, खाना तताउने ओभन्स पाउनुहुन्छ, फ्रिज पाउनुहुन्छ, ग्यास पाउनुहुन्छ, चुलो पाउनुहुन्छ र इन्टरनेट फ्री पाउनुहुन्छ। यति धेरै सुविधाहरू हुन्छ। अनि भाडा चाहिँ महँगो हुन्छ है साथीहरू। यहाँ चाहिँ दुबईमा चाहिँ तपाईँको निम्ति चाहिँ धेरै उपायहरू हुन्छ त है। तपाईँ बेड स्पेसमा बस्न चाहनुहुन्छ कि, अनि तपाईँ चाहिँ एउटा क्याप्सुल भन्ने हुन्छ हैन, अनि एउटा चाहिँ पार्टिसन भन्ने रुमहरू हुन्छ। यी रुमहरू चाहिँ बस्नुको लागि बनाएको नि, यसमा जुन इच्छा लाग्छ त्यो रुममा चाहिँ तपाईँहरू बस्न सक्नुहुन्छ, तर चार्ज फरक फरक हुन्छ। अनि खानाको कुरा गर्नुहुन्छ भने तपाईँलाई महिनाभरि चाहिँ एकजनालाई चाहिँ तपाईँको 200-250 चाहिँ महिनाभरि पुगिहाल्छ साथीहरू होइन। अनि मलाई चाहिँ कम्पनीले खाना बस्नुको पैसा दिएको कारणले गर्दा म चाहिँ अहिले कोठा नपाएर 10 दिनको लागि डेली बेसमा बसेको छु। डेली बेस भनेको हरेक दिन चाहिँ म पैसा पे गर्छु 25 दिराम। मैले 250 दिराम दिइसकेको छु 10 दिनको होइन। 250 दिराम भनेपछि तपाईँको लगभग 12-13 हजार रुपियाँ मैले दिइसकेको छु। यो दिइसकेपछि चाहिँ मैले जुन यो सेवा सुविधा छ, वाइफाई, यो जति पनि अहिले भने यी सबै सुविधाहरू मैले पाइराखेको छु साथीहरू होइन। अनि यसपछि चाहिँ म अर्को कोठामा सर्ने भनेको छु। त्यो कोठाको चाहिँ 1400 भनेको छ, तर मेरो साथी र म छौँ, अब हामीहरू चाहिँ 700-700 रुपियाँ तिरेर बस्ने भनेका छौँ। यसकारण दुबई चाहिँ एकदमै महँगो छ। यहाँ कोठा भाडा नपाउने होइन, कोठा भाडामा पाइन्छ, तर 4000-5000 दिराम, त्यसको लागि लगभग 12-13 जना साथीहरू मिलेर बसियो भने अनि बल्ल म्यानेज हुन सक्छ। किनकि यहाँ त फ्ल्याट भाडामा लग्न त सोच्नु मात्रै हो साथीहरू। यहाँ चाहिँ एउटै कोठामा चाहिँ 10-12 जना बस्न मिल्ने खालको माथिल्लो तला तल्लो तला गरेर चाहिँ एक किसिमको बेड स्पेस बनाइएको हुन्छ। हामीले त्यो बिस्तारा मात्रै किन्ने हो है। अनि यसरी मात्रै दुबईमा बस्न सकिन्छ। त्यो जस्तो इन्डियामा नेपालमा चाहिँ भाडामा लगेर बसिन्छ नि, त्यो चाहिँ सकिँदैन साथीहरू दुबईमा है। मलाई पनि सुरुमा म्यानेज गर्न निकै गाह्रो भयो। यहाँनिर साथी छ, त्यहाँनिर साथी छ, तताततै मान्छे मान्छे यताउता फर्किन पनि गाह्रो हुने। एक दुई दिन त मलाई एकदमै फ्रस्ट्रेसन भयो, तर अहिले बिस्तारै बिस्तारै म्यानेज भइराखेको छ। मेरो बानी बसिरहेको छ। एउटै किचन हुन्छ, त्यहाँमा एकैचोटि धेरै मान्छे आइदियो भने कसले खाना बनाउने होइन। अनि बाथरुमहरू जानुको लागि पनि गाह्रो हुन्छ होइन। त्यही भएर दुबईमा आउनुभन्दा पहिला चाहिँ एकदमै सोचेर सम्झेर आउनुहोस्, किनकि एक त यो ठाउँ एकदमै महँगो पनि लाग्यो मलाई साथीहरू होइन। यो भिडियो के कस्तो लाग्यो तपाईँहरूले कमेन्टमा प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला।